बेइजिङको आकाशमा ट्रम्पको एयरफोर्स वानले छोडेको धुवाँ अझै सेलाएको छैन, तर ग्रेट हल अफ the पिपलमा एउटा यस्तो सन्नाटा छाएको छ जसले विश्व हल्लाउने नयाँ आँधीको संकेत गरिरहेको छ। ट्रम्प वासिङटन फर्किएका छन्, तर बेइजिङको त्यो बन्द कोठामा यतिबेला एउटा यस्तो गोप्य खाम छ जुन सी जिनपिङले पुटिनका लागि तयार पारेका थिए। त्यसैले यो आधुनिक इतिहासको त्यो जिरो our हो जहाँबाट पुरानो विश्व व्यवस्थाको अन्त्य भएर एउटा नयाँ युगको सुरुवात हुन सक्छ। 21औं शताब्दीको आगामी भाग्य अब युद्धको मैदानमा होइन, बरु बेइजिङको रेड कार्पेटबाट तयार हुने संकेत गरिरहेको छ। अबको केही घण्टामै पुटिनको विमान बेइजिङको रनवेमा ओर्लिनेछ। त्यतिबेला उनी केवल एक राष्ट्रपतिको रूपमा होइन, बरु विश्वको नयाँ ग्लोबल ब्यालेन्सरका रूपमा देखा पर्नेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पुटिनको झोलामा रहेको त्यो विश्व बदल्ने यन्त्र र बेइजिङको टेबलमा कोरिँदै गरेको नयाँ विश्व मानचित्रको रहस्यबारे विशेष चर्चा गर्नेछौँ। बेइजिङको वार्ता सकेर जब ट्रम्पको एयरफोर्स वानले वासिङटनतर्फ उडान भर्यो, तब त्यहाँ एउटा यस्तो गहिरो र अर्थपूर्ण मौनता छोडेर गयो जसले विश्व राजनीतिमा एउटा अध्याय समाप्त भएको र अर्को अझै जटिल अध्याय सुरु हुन लागेको संकेत गरिरहेको छ। अहिलेको यो मौनता केवल वार्ता सकिएको संकेत मात्र होइन, बरु यो त मस्कोबाट उड्दै गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि खाली गरिएको एउटा रणनीतिक मञ्च हो, जहाँबाट अबको केही दिनमै नयाँ विश्व व्यवस्थाको अन्तिम मस्यौदा सार्वजनिक हुनेछ। व्हाइट हाउसका पूर्व रणनीतिकारहरू र ब्रुकिन्स इन्स्टिच्युटका विज्ञहरूले यस मौन अवधिलाई ग्रेट पावर ट्रान्जिसनको सबैभन्दा महत्त्वपूर्ण मोड भएको बताएका छन्। ट्रम्पले बेइजिङको त्यो बन्द कोठाभित्र जसरी व्यापारिक सेटिङमा ताइवानको भविष्य लिलाम गरे, अब त्यसलाई आधिकारिकता दिन केही समयमै पुटिनको आगमन हुँदैछ। अहिलेको यो मौनताले प्रश्न पार्छ कि विश्व शक्तिको केन्द्र अब वासिङटनको ओभल अफिसबाट सरेर पूर्ण रूपमा बेइजिङको यो रेड कार्पेट बिछ्याइएको कोरिडोरमा केन्द्रित भएको छ। पुटिनको यो यात्राले केवल मस्को र बेइजिङको सम्बन्धलाई मात्र होइन, बरु पुरै युरोपेली सुरक्षा संरचना र नेटोको भविष्यमाथि नै धक्का लाग्न सक्छ। भू राजनीतिक चिन्तक ग्राहम एलिसनका अनुसार सी जिनपिङले ट्रम्पलाई थ्युसिडाइस ट्र्यापको प्रश्न सोधेर जुन मनोवैज्ञानिक युद्धको सुरुवात गरे, पुटिनले त्यसैको जगमा उभिएर अब विश्वलाई एउटा थ्री पोलर वर्ल्डको सन्देश दिनेछन्। पुटिनको यो भ्रमण कुनै साधारण द्विपक्षीय भेटघाट होइन, यो त ट्रम्पले छोडेर गएका अधुरा प्रश्नहरू र गोप्य खामभित्रका शर्तहरूलाई रुसी स्वार्थ अनुकूल ढाल्ने एउटा निर्णायक कदम हो। जब पुटिनको विमान बेइजिङको रनवेमा ओर्लिनेछ, तब त्यो मौनता अन्त्य हुनेछ र सुरु हुनेछ एउटा यस्तो नयाँ विश्व व्यवस्थाको घोषणा जहाँ रुस केवल एउटा क्षेत्रीय शक्ति होइन, बरु चीन र अमेरिका बीचको सम्बन्धलाई नियन्त्रण गर्ने र सन्तुलनमा राख्ने एउटा ग्लोबल ब्यालेन्सरको रूपमा उदाउनेछन्। पुटिनको यो आगमनले वासिङटनदेखि लन्डनसम्मका कूटनीतिक वृत्तमा एउटा कम्पन पैदा गरिदिएको छ, किनकि पुटिनको यो यात्राले दशकौंदेखि कायम एकल अमेरिकी वर्चस्वलाई विभाजन गर्ने निश्चित छ। पुटिनको प्राइस ट्यागमा युक्रेन। मे 19मा जब भ्लादिमिर पुटिनको विशेष विमान बेइजिङको रनवेमा ओर्लिनेछ, त्यतिबेला उनको हातमा केवल युक्रेन युद्धको फाइल मात्र हुने छैन, बरु रुसी साम्राज्यको नयाँ प्राइस ट्याग पनि हुनेछ। विश्लेषकहरूका अनुसार ट्रम्पले ताइवानमा देखाएको लचकता र सी जिनपिङसँगको ग्रान्ड डिलपछि पुटिनले अब युक्रेनमा कुनै सानोतिनो सम्झौता गर्ने मुडमा छैनन्। पुटिनको पहिलो शर्त नै युक्रेनको भूगोलको नयाँ र स्थायी विभाजन हो। उनी चाहन्छन् कि हाल रुसी सेनाको नियन्त्रणमा रहेका डोनबास, लुहान्स्क र क्रिमिया जस्ता रणनीतिक क्षेत्रहरूलाई अन्तर्राष्ट्रिय समुदायले आधिकारिक रूपमा रुसी भूभागको रूपमा स्वीकार गरोस्। यो पुटिनका लागि कुनै साधारण माग होइन, यो त 2 वर्षदेखि जारी रक्ताम्य युद्धको विजयी ट्रफी हो। ट्रम्पले अमेरिकाको पैसा र हतियार युक्रेनमा बर्बाद हुनबाट जोगाउन खोजिरहँदा पुटिनले त्यसको बदलामा युक्रेनलाई सधैँका लागि नेटोको पहुँचबाट बाहिर राख्ने र एउटा बफर जोनको रूपमा विभाजन गर्ने मस्यौदा अघि सार्ने निश्चित छ। यो विभाजन केवल जमिनको टुक्राको मात्र होइन, बरु यो त दोस्रो याल्टा सम्झौता हो जसले 21औं शताब्दीको युरोपलाई दुई भागमा चिर्नेछ। सी जिनपिङले पुटिनलाई यो एक्जिट प्लान स्वीकार गर्न मनाउँदा रुसलाई एउटा ठूलो आर्थिक प्रलोभन दिइएको छ, चिनिया प्रविधि र रुसी ऊर्जाको अनलिमिटेड साझेदारी। तर पुटिनको प्राइस ट्याग यतिमा मात्र सीमित छैन।
उनले मध्यपूर्वमा रुसी प्रभाव कायम राख्न इरानमाथिको पश्चिमा प्रतिबन्धहरू पूर्ण रूपमा हटाउनु पर्ने र रुसी केन्द्रीय बैंकको रोक्का गरिएको 300 अर्ब डलरको सम्पत्ति फिर्ता हुनुपर्ने शर्त राख्छन्। पुटिनलाई थाहा छ कि ट्रम्पलाई अहिले एउटा जित चाहिएको छ, जुन उनले युक्रेनमा शान्ति स्थापना गरेर देखाउन चाहन्छन्। यही मजबुरीलाई पुटिनले आफ्नो बार्गेनिङ हतियार बनाएका छन्। यदि यो विभाजन कार्यान्वयनमा आयो भने यो दोस्रो विश्वयुद्धपछिको युरोपको सबैभन्दा ठूलो भौगोलिक हेरफेर हुनेछ, जहाँ एउटा सार्वभौम राष्ट्रको भविष्यलाई मस्को र वासिङटनको स्वार्थका लागि बेइजिङको टेबुलमा टुक्र्याइनेछ। पुटिनको यो भ्रमण केवल युक्रेन युद्धको अन्त्यका लागि मात्र होइन, बरु रुसलाई पुनः एक विश्वव्यापी शक्तिको रूपमा स्थापित गर्ने र युरोपको सुरक्षा घेरालाई आफ्नै शर्तमा पुनः परिभाषित गर्ने अन्तिम प्रयास हो। बेइजिङको यो मञ्चमा पुटिनले आफ्नो भिटो पावर प्रयोग गर्दै गर्दा युक्रेनले आफ्नो भौगोलिक अखण्डता सुम्पिएर कस्तो शान्ति पाउनेछ, त्यो अहिले विश्वकै लागि एउटा गम्भीर र त्रासदीपूर्ण प्रश्न बनेको छ। कूटनीतिको अन्तिम हस्ताक्षर। बेइजिङको गोप्य वार्ताको समापनमा चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा यस्तो मस्यौदा तयार पारेका छन् जसले विश्वको आगामी 20 वर्षको राजनीतिक दिशा तय गर्न सक्छ। अन्तर्राष्ट्रिय रणनीतिकारहरूको विश्लेषण अनुसार त्यो मस्यौदाका पानाहरूमा एउटा ठाउँ अझै खाली छ, जहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हस्ताक्षरले त्यसलाई पूर्णता दिनेछ। बीबीसी र फक्स न्युजमा ट्रम्पले ताइवानबारे दिएको बयान र इरानको रेजिम चेन्ज नगर्ने सङ्केतहरू केवल एकतर्फी प्रस्ताव मात्र हुन्। सी र ट्रम्पको यो मस्यौदा तबसम्म केवल एउटा कागजको टुक्रामा सीमित रहनेछ जबसम्म पुटिनले यसमा आफ्नो सामरिक छाप लगाउँदैनन्। वास्तवमा पुटिनको यो भिटो पावर नै अहिलेको विश्व राजनीतिमा सबैभन्दा महँगो बार्गेनिङ चिप बन्न पुगेको छ। ट्रम्पले अमेरिकाको पैसा र हतियार युक्रेनमा बर्बाद हुनबाट जोगाउन चाहेका छन् र सी जिनपिङले ताइवानमा आफ्नो प्रभुत्व स्थापित गर्न खोजेका छन्। तर अब यहाँ प्रश्न उठ्छ के पुटिन रुसी सुरक्षाको ग्यारेन्टी र युक्रेनको नयाँ सिमानाको बदलामा इरान र उत्तर कोरिया जस्ता आफ्ना रणनीतिक सहयोगीहरूलाई शान्त राख्न तयार होलान्? रणनीतिक चिन्तकहरू यसलाई एउटा ठूलो ट्रायङ्गल नेक्सस मान्छन्, जहाँ पुटिनले आफूलाई एउटा यस्तो निर्णायक स्थानमा राखेका छन् जहाँबाट उनले वासिङटन र बेइजिङ दुवैलाई आफ्ना शर्तहरू मान्न बाध्य पार्न सक्छन्। पुटिनको झोलामा रहेको विश्व बदल्ने यन्त्र नै त्यही भिटो हो जसले युक्रेनको रक्ताम्य अध्यायलाई अन्त्य गर्ने मस्यौदामा अन्तिम छाप लगाउनेछ। यदि पुटिनले ट्रम्पको अफरलाई अस्वीकार गरिदिए र युक्रेनमा युद्ध अझै चर्काउने निर्णय लिए, ट्रम्पको शान्तिवादी छविमा गम्भीर धक्का लाग्नेछ, जसले आगामी चुनावमा प्रत्यक्ष असर पार्नेछ। त्यसैले मे 19 को यो भ्रमणमा सी जिनपिङले पुटिनलाई ट्रम्पले छोडेर गएको त्यो गोप्य खाम हस्तान्तरण गर्दा त्यहाँ केवल शब्दहरू मात्र हुने छैनन्, बरु रुसी साम्राज्यको नयाँ सिमाना र विश्व सुरक्षाको नयाँ परिभाषा हुनेछ। पुटिनले यो मस्यौदामा छाप लगाउनुको अर्थ हुनेछ रुस अब एक्लो र प्रतिबन्धित राष्ट्र होइन, बरु यो नयाँ विश्व व्यवस्थाको एउटा अनिवार्य स्तम्भ हो। बेइजिङको टेबलमा इरान र इजरायल। विश्वका रणनीतिकारहरूका अनुसार फेब्रुअरी 2026मा इजरायल र अमेरिकाले इरानका सैन्य अड्डाहरूमा गरेको भीषण हवाई हमलापछि मध्यपूर्व एउटा यस्तो ब्ल्याक होलमा फसेको छ जहाँबाट निस्कने बाटो वासिङटनमा होइन, बरु बेइजिङको वार्ताको टेबलमा मात्र उपलब्ध छ। राष्ट्रपति सी जिनपिङ र डोनाल्ड ट्रम्प बीच मे 15मा सम्पन्न वार्तामा एउटा गम्भीर समझदारी भएको छ, हर्मुज जलडमरूलाई पुनः खुल्ला गर्ने र इरानको परमाणु कार्यक्रमलाई एउटा समय अवधिमा बाँध्ने। तर यो समस्याको समाधान यति सजिलो छैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु इरानको अत्यधिक सम्वर्धित युरेनियम पूर्ण रूपमा देश बाहिर निकाल्न चाहन्छन्, जुन मागलाई तेहरानले आफ्नो राष्ट्रिय अस्तित्वको प्रश्न बनाएको छ। यहीँनेर चीनको भूमिका निर्णायक बन्न पुग्छ। इरानको 80% तेल आयात गर्ने चीनसँग तेहरानलाई गलाउन सक्ने आर्थिक हतियार छ भने ट्रम्पसँग इजरायललाई युद्धविरामका लागि बाध्य पार्न सक्ने राजनीतिक दबाव। बेइजिङको यो टेबलमा अहिले इरान र इजरायलको शत्रुता मात्र छैन, बरु विश्वको तेल आपूर्ति र डलरको भविष्य समेत दाउमा लागेको छ। यो समस्याको समाधान कसरी हुन्छ त? विश्लेषकहरूका अनुसार यहाँ 3 स्टेप कूटनीतिको मस्यौदा तयार पारिँदैछ।
पहिलो चरणमा इरानले आफ्नो युरेनियमको भण्डार रुसलाई सुम्पिने जुन प्रस्ताव मस्कोले पहिले नै गरिसकेको छ र यसको बदलामा अमेरिकाले इरानमाथिको नाकाबन्दी पूर्ण रूपमा हटाउने। दोस्रो चरणमा इजरायल र लेबनान बीच भएको 45 दिने युद्धविरामलाई इरानसम्म विस्तार गर्ने र तेस्रो चरणमा चीन र रुसले इरानको सुरक्षा ग्यारेन्टर बनेर इजरायललाई यो आश्वस्त पार्ने कि इरानले अब कहिल्यै परमाणु हतियार बनाउने छैन। यदि पुटिनले जेठ 6 र 7 गतेको भ्रमणमा यसलाई आफ्नो लालमोहर लगाइदिए भने विश्वले एउटा भयानक विनाशबाट मुक्ति पाउनेछ। तर यदि यो वार्ता असफल भयो र इरानले हर्मुज जलडमरूमा आफ्नो नियन्त्रण अझै कडा पार्यो भने तेलको मूल्य प्रति ब्यारेल $200 नाग्ने र विश्व अर्थतन्त्र नै ध्वस्त हुने जोखिम छ। त्यसैले बेइजिङको यो टेबल अहिले एउटा यस्तो सेफ्टी भल्भ बन्न पुगेको छ जसले कि त विश्वलाई शान्तिको नयाँ मार्ग दिनेछ कि एउटा यस्तो महायुद्धको घोषणा गर्नेछ जसमा आधुनिक सैन्य प्रविधि र डलरको साम्राज्य बालुवामा पानी हाले जस्तै बिलाउनेछन्। पुटिनको हातमा युद्ध रोक्ने साँचो। बेइजिङको ग्रेट हलमा सी जिनपिङले डोनाल्ड ट्रम्पलाई थ्युसिडाइस ट्र्यापको जुन ऐतिहासिक वास्तविकता देखाएका थिए, त्यसको व्यवहारिक र सामरिक समाधान अहिले पुटिनको हातमा पुगेको छ। प्राचीन ग्रिक इतिहासकार थ्युसिडाइसले भनेझैँ जब एउटा उदीयमान शक्तिले स्थापित शक्तिलाई चुनौती दिन्छ तब युद्ध लगभग अनिवार्य हुन्छ। तर सन् 2026 को यो मे महिनामा विश्वले एउटा यस्तो नयाँ समीकरण देख्दैछ जहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन एउटा निर्णायक ग्लोबल ब्यालेन्सरको रूपमा उदाउनेछन्। पुटिनको झोलामा रहेको विश्व बदल्ने यन्त्रको सबैभन्दा जटिल पाटो नै यही हो, जहाँ उनी अमेरिका र चीन बीचको सम्भावित महायुद्धलाई रोक्न सक्ने एकमात्र सेफ्टी भल्भ बन्नेछन्। पुटिनले बेइजिङमा सी जिनपिङसँग हात मिलाउँदै गर्दा उनले वासिङटनलाई यो स्पष्ट सन्देश दिनेछन् कि यदि अमेरिकाले रुसको अस्तित्व र सुरक्षा घेरालाई स्वीकार गर्छ भने मस्कोले बेइजिङ र वासिङटन बीचको सन्तुलन मिलाउन मध्यस्थकर्ताको भूमिका खेल्न सक्छ। रणनीतिक चिन्तकहरूका अनुसार पुटिनले आफूलाई एउटा यस्तो अपरिहार्य शक्ति बनाएका छन् जसबिना न त ट्रम्पको अमेरिका फर्स्ट नीति सफल हुन्छ न त सी जिनपिङको चिनिया सपना। पुटिनको यो ब्यालेन्सर भूमिकाको अर्थ के हो भने रुस अब कुनै एक पक्षको मात्र जुनियर पार्टनर भएर बस्ने छैन। मे 19 र 20 को वार्तामा पुटिनले एउटा यस्तो थ्री पोलर वर्ल्डको प्रस्ताव राख्नेछन् जहाँ अमेरिका, चीन र रुस मिलेर विश्वका प्रमुख द्वन्द्वहरू युक्रेन, ताइवान र इरानलाई शक्तिको बाँडफाँड मार्फत समाधान गर्नेछन्। पुटिनले यो कुरा राम्ररी बुझेका छन् कि यदि अमेरिका र चीन सिधै भिड्न थाले भने त्यसले रुसलाई पनि खरानी बनाउन सक्छ। त्यसैले उनले आफ्नो सामरिक भिटो प्रयोग गरेर दुवै महाशक्तिलाई एउटा साझा टेबुलमा ल्याउन खोजिरहेका छन्। तर यो ब्यालेन्सर भूमिकाको मूल्य निकै महँगो हुनेछ। पुटिनले यो सन्तुलन मिलाइदिएको बदलामा पुरै युरेसियामा रुसी वर्चस्वको पुनर्स्थापना र अमेरिकी प्रतिबन्धहरूको पूर्ण अन्त्यको ग्यारेन्टी खोज्नेछन्। जब पुटिनले बेइजिङमा आफ्नो लालमोहर लगाउनेछन्, त्यसले विश्वलाई एउटा नयाँ युगमा लैजानेछ जहाँ शक्ति अब कसैको एक्लो पेवा हुने छैन, बरु यो तीनवटा महाशक्तिको आपसी लेनदेन र सन्तुलित डरमा आधारित हुनेछ। यो नै थ्युसिडियस ट्र्यापबाट उम्किने अन्तिम विकल्प हो, जसको नक्सा अहिले पुटिनले आफ्नो झोलामा बोकेर बेइजिङको रनवेमा ओर्लिने तयारी गरिरहेका छन्। मे 19 को त्यो ऐतिहासिक दिनले पुष्टि गर्नेछ कि पुटिन केवल एक युद्ध नायक मात्र होइनन्, बरु उनी यो नयाँ विश्व व्यवस्थाका सबैभन्दा चतुर र निर्णायक ब्यालेन्सर भएर उदाउनेछन्। आज हामी एउटा यस्तो ऐतिहासिक मोडमा उभिएका छौँ जहाँ आगामी 50 वर्षको भाग्य कुनै युद्धको मैदानमा होइन, बरु बेइजिङको ग्रेट हलभित्रका गोप्य कोठाहरूमा लेखिँदैछ। बेइजिङको यो रेड कार्पेट र पुटिनको आगमन एउटा कूटनीतिक भ्रमण मात्र होइन, बरु यो त आधुनिक इतिहासको त्यो जिरो our हो जहाँबाट पुरानो विश्व व्यवस्थाको अन्त्य र एउटा नयाँ युगको सुरुवात हुँदैछ। यदि पुटिनले यो मस्यौदामा आधिकारिक छाप लगाए भने त्यो दिनदेखि नै पुरानो विश्व व्यवस्था सधैँका लागि समाप्त हुनेछ र एउटा यस्तो नयाँ युगको सुरुवात हुनेछ जहाँ विश्व तीनवटा ध्रुवमा विभाजित हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।